नमस्ते मित्रहरू, म अहिले लुम्बिनी प्रदेशका प्रदेश प्रमुख कृष्णबहादुर घर्ती जन्मिएको घरमा आइपुगेको छु। यो घरको डिजाइन सायद यहाँ गाउँका जैसीहरूले यसको एउटा पोजिटिभ ऊर्जाको लागि निर्माण गरिएको हुनसक्छ।
गोर्से मुख्यले बनाउनु भएको ढोका।
अहिले पनि गाउँका पुराना घरहरू भयो भने गाउँका महत्त्वपूर्ण जैसीहरू बसेर यसको जग बनाउने अनि यो थामहरू लगाउने, ढोकाहरू बसाल्दाखेरि एउटा एउटा रिचुअल गरेर, विधि गरेर मात्रै त्यसको चाहिँ स्थापना गर्ने चलन छ। यहाँ चाहिँ बस्ने चौकी भन्छ यहाँ गाउँमा। यो पिर्का पनि यो यस्तो डिजाइन गरेर बनाइएको छ। यो सायद उहाँकै पालाको होला।
यो जाँटो।
यो चाहिँ पिस्ने पनि रहेछ।
सभापतिको आमा ऊ त्यहाँ सुत्नुहुन्थ्यो अनि सभापति यसमा बस्ने। अब आफ्नो मान्छे आयो भने आमा आफ्नो चिया पकाइदियो उठ्ने। अनि त्यो बेला चिया नै गुडको चिया पकाउने रे। भारा भन्छ सर।
भारी यो पनि पुरानै छ है।
हो, भारा हो।
उहाँहरूको जग्गा कति जति छ?
उहाँहरूको जग्गा लगभग हो, लगभग 2 हेक्टर जति छ।
यिनी बारीहरू सबै उहाँहरूकै हो? पछि बसाइ चाहिँ घरती गाउँै भयो, अहिले लिबाङमा पनि छ।
हो, बेला बेलामा यहाँ आउने ठुला बा प्रायः यहीँ बस्नुहुन्थ्यो। अनि घरतीमा बरु कहिले कहिले जानुहुन्थ्यो। यहीँ जन्मिने ठाउँ भएर मलाई यहीँ सब लाग्थ्यो होला। मकै हुन्छ सर यहाँ 20 25 मुरी।
अब यो पारीको घरती गाउँ भयो होइन, यताको भाबाङ होइन, भाबाङ।
हजुर सर, हजुर हजुर, भाबाङ त्यो लाभा पर। यहाँलाई मेरो नमस्कार। यो मादी गाउँपालिका वार्ड नम्बर 6 सारीगाउँ हो र म महत्तम कुमार घरती मगर। अहिले देखिराख्नु भएको छ यो अमृत बहादुर घरती मगर अथवा उहाँको जेठा छोरा कृष्णबहादुर घरती मगर लुम्बिनी प्रदेश प्रमुख अहिले हुनुहुन्छ। उहाँको यो जन्मथलो हो र यो ठाउँ यो पुर्ख्यौली घर हो। यो ठाउँमा अमृत बहादुर घरती मगर हाम्रो ठुला बुवा सभापति हुँदा गाउँमा आउँदा, लिबाङबाट गाउँ आउँदा ऊ पारी त्यो यस्तो यस्तो गराएको ढोकाहरू छ, त्यहाँ एउटा पलङ थियो, त्यसमा बस्ने र आफ्नो साथीभाइहरू इष्टमित्रले भेट्ने गर्नुहुन्थ्यो। र यही घरमा हो प्रदेश प्रमुख उहाँको जेठा छोरा लुम्बिनी प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर जन्मेको थलो। र अमृतबहादुर घरती मगरका भाइहरू पनि हुनुहुन्छ यहीँ, योभन्दा अलि माथि यही बारी यही हो। यो बारीमा ऐवान घरती मगर हुनुहुन्छ। दुई भाइ चाहिँ पारी हुनुहुन्छ, एउटा कप्टन घरती मगर, एउटा ट्वाक घरती मगर भन्ने हुनुहुन्छ। यो ठाउँ उत्तर फर्किएको र करिब 1300देखि 1600सम्मको उचाइ भएकोले गर्दा त्यो सुन्तलाहरू अमृत सभापति ठुलोबाले लगाउनु भएको थियो। यहाँ अत्यन्त फलफुलले सुहाउँदो भूगोल भएको कारणले पनि यहाँ पहिलेदेखि खेती हुने जाँदा यो ठाउँमा अमृत सभापतिले कहाँ कुनै ठाउँबाट बिरुवा लिएर जुन सुन्तला रोप्नुभयो र गाउँले त्यही सिको गरेर अहिले गाउँभरि सुन्तलैको बगैँचा रहन पुग्यो। र अस्ति गएको केही महिना अगाडि पनि प्रदेश प्रमुख हुनुभन्दा, लुम्बिनी प्रदेश प्रमुख हुनुभन्दा पहिला कृष्णबहादुर घरती मगर आफ्नो जन्मथलो आएर जानुभयो हुनुहुन्छ। जसमा माइला लामो टाइम माइला गणेशबहादुर घरती मगर यही घरमा बस्नुभयो र उहाँ अहिले बित्नुभयो माइला गणेशबहादुर घरती मगर। र साइला विजय घरती मगर घरती गाउँ बस्नुहुन्छ र काइला रेशम पनि बित्नुभयो उहाँ। किस्मत घरती मगर उहाँ ब्रिटिस आर्मीको रिटायर भएर काठमाडौँ कहिले बेलायत जानुहुन्छ भने कान्छा डिबी टुरो हुनुहुन्छ, उहाँले अहिले तुलसी बोर्डिङ हाकिराख्नु भएको छ। राजनीतिक क्षेत्रमा आफ्नो ठाउँमा अगाडि बढ्नु भएको छ, कसैले बिजनेस गर्नु भएको छ। र यही हो यो मादी गाउँपालिका वार्ड नम्बर 6 सारीगाउँमा यहाँको माटोले, यहाँको जन्मिएको ठाउँले लुम्बिनी प्रदेश प्रमुख हुने कृष्णबहादुर घरतीलाई जन्म दिएको छ। र हामी यस गाउँका बासिन्दाहरू खुसी छौँ, किन भन्दा यो ठाउँमा लुम्बिनी प्रदेश प्रमुख हुने अथवा लुम्बिनी अरे प्रदेशको राष्ट्रपति भनौँ न प्रमुख, उहाँलाई जन्माउने माटो रहेछ भनेर हामी खुसी छौँ। यहाँ देखि तपाईँहरू सुन्दै हुनुहुन्छ, सर जन्मथलो हेर्न आउनुभयो र उहाँलाई मैले जाने जति, मैले बचपन हुँदादेखिको थाहा पाए जतिको उहाँलाई मैले बताइदिएँ। यहाँ बन्दुक लिएर आउनुहुन्थ्यो अमृतबहादुर घर्तीमगर, दुई नालको बन्दुक, बेत्रीको सिल जस्तो खाने र आउने। यो ठाउँमा ऊ पारी खाट थियो, त्यो ठाउँमा खाटमा बस्ने, इष्टमित्रले भेट्ने र हिँड्ने, ठुलो जोर भएको हुनुहुन्थ्यो। अहिले उहाँ बितिसकेपछि, लामो टाइम बितिसकेपछि जेठा छोराले आएर यो ठाउँ जन्मथलोलाई बेला बेलामा आउनुहुन्छ, सम्झिनुहुन्छ, हेर्नुहुन्छ।
प्रदेश प्रमुखमा रोल्पाका कृष्णबहादुर घर्तीमगर नियुक्त भइसकेपछि उहाँ कहाँ जन्मनु भएको, उहाँ जन्मेको स्थान कस्तो होला, धेरैको कौतूहलको विषय बन्न सक्छ। यसको लागि केही रिपोर्टिङ गर्न खोजिएको हो। यसमा सहयोग गर्नुहुने महत्तम घर्तीमगरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु।